हेलो साथीहरू, नमस्कार। म याम पाण्डे। म फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हामी फेरि भर्खर भर्खरबाट हामी एउटा नयाँ कोर्समा प्रवेश गरेका छौँ, जहाँबाट हामीले यो ह्यान्डराइटिङको सन्दर्भमा, ह्यान्डराइटिङ पनि विभिन्न प्रकारको हुन्छन्, विभिन्न टाइप्सको हुन्छ, जसमध्ये हामीले थुप्रैवटा ह्यान्डराइटिङ, दुईटा ह्यान्डराइटिङको बारेमा हामीले योभन्दा अगाडि चर्चा गरिसकेर हामी कर्सिभ ह्यान्डराइटिङ चाहिँ विशेष गरेर कसरी राम्रो बनाउन सकिन्छ, त्यसको स्ट्रक्चर चाहिँ कसरी राम्रो बनाउने भन्ने सन्दर्भमा हामी चर्चा गरिरहेका छौँ। हुन त तपाईँले योभन्दा अगाडि पनि हाम्रो च्यानलबाट यो ह्यान्डराइटिङ सम्बन्धी थुप्रै विषयवस्तुहरू तपाईँले हेरिसक्नु भएको छ। हामीले नेपालीको बारेमा चर्चा गरेको छौँ, इङ्ग्लिसको बारेमा चर्चा गरेको छौँ, इङ्ग्लिसमा पनि चाहिँ मोनोकर्सिभको बारेमा चर्चा गरेको छौँ, टाइपिङ लेटरको बारेमा चर्चा गरेको छौँ र यति बेला हामी तत्कालीन अवस्थामा चाहिँ हामी यो कर्सिभ ह्यान्डराइटिङ चाहिँ कसरी लेख्ने त भनेर हामी प्र्याक्टिस गरिरहेछौँ। योभन्दा गत हप्ताको अर्को क्लासमा पनि मैले तपाईँहरूलाई भनेको थिएँ कि कर्सिभ ह्यान्डराइटिङको चाहिँ एउटा विशेषता के विशेषता हुन्छ भने लेख्नका लागि हामीलाई मोनोकर्सिभभन्दा टाइपिङभन्दा अलिकति स्पिड हुने गर्छ, अलिकति छिटो हुने गर्छ। र ठुल्ठुलो क्लासमा तपाईँ चाहिँ सानो सानो बच्चाहरूलाई त टाइपिङ मोनोकर्सिभ नै आकर्षक होला, तर तपाईँ ठुलो ठुलो क्लासमा तपाईँ चाहिँ क्याम्पस लेभलमा पढ्दै हुनुहुन्छ भने तपाईँको बेस चाहिँ कर्सिभ भयो भने तपाईँको स्पिड पनि स्वतःस्फूर्त बढ्ने हुन्छ। त्यसो भएको हुनाले यो कर्सिभ ह्यान्डराइटिङलाई चाहिँ कसरी बनाउने त, यसको स्ट्रक्चर कसरी बनाउने, साइज कस्तो बनाउने, स्पेस कस्तो बनाउने यसलाई भनेर चाहिँ हामी यसको बारेमा हिजो आज हामी चर्चा गरिरहेको छौँ। योभन्दा अगाडिको क्लासमा तपाईँहरूलाई मैले चाहिँ सी ग्रुपको लेटरहरूको बारेमा हामीले प्र्याक्टिस गराएँ मैले तपाईँलाई है। सीबाट सजिलै सी एउटा बनाएपछि सजिलै त्यहाँबाट सातवटा अक्षर हामी कसरी बनाउन सकिन्छ, के के अक्षर बन्छ भनेर मैले तपाईँलाई योभन्दा अगाडि नै प्र्याक्टिस गराइसकेको छु। तपाईँ आज मात्रै हेर्दै हुनुहुन्छ, तपाईँ पहिलोपल्ट हाम्रो यो आज च्यानल हेर्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ योभन्दा अगाडिको ग्रुप एक गएर हेर्न सक्नुहुनेछ। साथीहरू, अब आजको क्लासमा चाहिँ तपाईँहरूलाई म फेरि एउटा ग्रुप लिएर मैले त्यो स्ट्रक्चर, लेटरको स्ट्रक्चर सिकाउँदा पनि तपाईँहरूलाई मैले ABCD गर्दै सिकाइरहेको छैन। तपाईँहरूलाई मैले चाहिँ आधार अक्षरबाट, जहाँबाट हामी एउटा अक्षर राम्रोसँग आफै बनाउन जानेपछि त्यहाँबाट धेरैवटा अक्षर कसरी बनाउन सकिन्छ त्यो आधार अक्षरलाई पक्रेर हामी प्र्याक्टिस गरिरहेको छौँ। तपाईँलाई आज पनि म एउटा आधार अक्षरबाट धेरैवटा अक्षर कसरी राम्रो बनाउन सकिन्छ, एउटा लेटर हामीले प्र्याक्टिस गर्न सिकेपछि कसरी धेरैवटा अक्षर चाहिँ आफै स्वतःस्फूर्त बन्छ भन्ने विषयमा चर्चा गर्नेछु र अर्को ग्रुपको स्ट्रक्चरको क्लास लिएर म उपस्थित भइसकेको छु। साथीहरू, हेरौँ। साथीहरू, तपाईँले देखिसक्नुभयो आज हामी अलिकति फरक ग्रुप सिक्दैछौँ। यो ग्रुप जुन हामीले एल ग्रुप भनेर तपाईँलाई मैले मोनोकर्सिभमा पनि सिकाइनँ, टाइपिङ एन्ड राइटिङमा पनि हामीले सिकेनौँ। यो कर्सिभ एन्ड राइटिङमा चाहिँ हामीले यो यलबाट पनि धेरैवटा लेटर बनाउन सक्छौँ सजिलैसँग। त्यही तरिकाबाट हामीले लेटर चाहिँ धेरैवटा बनाउन सक्छौँ। तर यसको लागि चाहिँ मैले तपाईँहरूलाई सी ग्रुप लेटर सिकाउनुभन्दा अगाडि के भनेको थिएँ भने सी ग्रुप लेटर बनाउनका लागि हामीले कसरी बनाएका थियौँ भने म्याक्सिमम चाहिँ यसरी बनेको हुन्छ लेटर, तपाईँले यो प्र्याक्टिस गर्नुपर्छ भनेर तपाईँलाई मैले भनेको थिएँ। यो सी ग्रुप लेटर बनाउनका लागि तपाईँले यो प्र्याक्टिस गर्नु भएन भने तपाईँको राम्रो हुँदैन, तपाईँले यो प्र्याक्टिस गर्नैपर्छ यसरी सी ग्रुप लेटर बनाउनका लागि चाहिँ। तर आजको यो यल ग्रुप लेटर बनाउनका लागि चाहिँ तपाईँले के प्र्याक्टिस गर्नुपर्छ भने त्यस्तै यो सी ग्रुप बनाउन जस्तै तपाईँले यसरी चाहिँ प्र्याक्टिस गरेको हुनुपर्छ। कम्तीमा एक दुई लाइन तपाईँले प्र्याक्टिस गर्नुहोस्, यो जति धेरै प्र्याक्टिस गर्नुहुन्छ तपाईँकै लागि राम्रो हुन्छ। यो चाहिँ यसरी हामीले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ यसलाई है। तपाईँले यहाँबाट चाहिँ यस्तो जब बनाउन जान्नुहुन्छ तपाईँ त्यस पछाडि सजिलैसँग चाहिँ लेटर बनाउन सकिहाल्नुहुन्छ। त्यसैले सी ग्रुप बनाए जस्तै हामीले यो यल ग्रुप लेटरको लागि चाहिँ तपाईँले पनि यसै गरी प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो कम्तीमा दुई चार लाइन अथवा एक पेजै प्र्याक्टिस गर्दा पनि केही फरक पर्दैन। तपाईँले यसलाई चाहिँ यो हामीले सी ग्रुपको यो सी ग्रुप बनाउँदा हामीले यस्तो सिकेको थियौँ भने यहाँबाट चाहिँ हामीले आइएल ग्रुप लेटर बनाउनका लागि चाहिँ यसरी हामीले प्र्याक्टिस गर्नुपर्छ। तपाईँले पनि यो प्र्याक्टिस गर्नुहोस्, त्यस पछाडि मात्रै तपाईँले चाहिँ यल ग्रुपको लेटर बनाउन तपाईँलाई अलिक सजिलो हुनेछ।
साथीहरू, यो यल यो प्र्याक्टिस गरिसकेपछि अब यो तपाईलाई मैले एल ग्रुप लेटर पनि फोर लाइन कपीमा नै तपाईलाई म बुझाइदिनेछु, तपाईलाई पनि सजिलो हुन्छ। तपाईले पनि फोर लाइन कपी नै प्रयोग गर्नुहोला। तपाईलाई म यहाँ लाइन बनाएर देखाइदिन्छु, त्यस पछाडि हामी लेटर बनाउँछौँ। ओके, तपाईलाई मैले यहाँ तपाईको कपीको जस्तै लाइन बनाइदिएको छु, जहाँ हामीले चारवटा लाइन बनाएका छौँ। यो चारवटा लाइनमा तपाईले बेसिक कुरा बुझिसक्नु भएको छ। हामी स्मल लेटर तीन प्रकारको अक्षर बनाउँछौँ, जसलाई हामी अप्पर, मिडल र लोअर भन्छौँ। अप्परले टपको तीनवटा, मिडलले सेन्टरको दुईवटा र लोअरले बेसको तीनवटा लाइन छुनुपर्छ भन्ने कुरा तपाईले बुझिसक्नु भएको छ। अब हामी साथीहरू, मैले यो एल ग्रुप लेटर हामीले जुन प्र्याक्टिस गर्न आँटेको छौँ, तपाईलाई मैले यो एल ग्रुप लेटर सिक्नका लागि चाहिँ के बनाउनुपर्छ सुरुमा भनेर पनि तपाईलाई मैले यहाँ भनिसकेँ। त्यो चाहिँ कम्तीमा तपाईले धेरै प्र्याक्टिस नै गर्नुपर्ने हुन्छ, त्यस पछाडि मात्रै तपाईले चाहिँ लेटर बनाउन सक्नुहुन्छ। त्यसैले यो यल ग्रुप भनेको, यल भनेको चाहिँ पहिला हामीले कुन लेटर हो भन्ने बुझ्नुपर्छ। यल भनेको चाहिँ अप्पर लेटर हो। अप्पर लेटर भनेको टपको तीनवटा लाइन छुने, रेड लाइन, एक नम्बरको रेड लाइन र सेन्टरको दुईवटा लाइन सहित तीनवटा लाइनलाई टच गर्ने लेटरलाई हामी अप्पर लेटर भन्छौँ। यो यल ग्रुप लेटरले माथिको टपको तीनवटा लाइन छोएको हुनुपर्छ है त। अब यसबाट चाहिँ हामी कतिवटा लेटर बनाउन सक्छौँ त वास्तवमा यो यलबाट चाहिँ भन्दाखेरि लगभग सातैवटा अक्षर हामी बनाउन सक्छौँ है। तर यसको लागि पनि तपाईले चाहिँ एउटा लेटर सजिलै बनाउन जानेपछि मात्रै तपाईले त्यसबाट चाहिँ सबै लेटर बनाउन जान्नुहुन्छ। तपाईले फर्स्टमा चाहिँ के बनाउने म तपाईलाई यहाँ प्र्याक्टिस गराउनेछु। फर्स्टमा साथीहरू हामीले के गर्नुपर्छ भने मैले तपाईहरूलाई अगाडि पनि भनेको छु, हुन त यो मोनोकर्सेपबाट पनि बनाउन सकिन्छ। हामीले मोनोकर्सेप बनाउँदाखेरि हामीले यल यस्तो बनाएका थियौँ, फर्स्टमा हामीले यल यस्तो बनाएका थियौँ। अब यही यललाई चाहिँ हामीले यस्तो बनायौँ भने नै कर्सिभ हुने हो, यही यल नै कर्सिभ हो। तपाईले यसरी पनि बनाउन सक्नुहुन्छ डाइरेक्ट है। अब यसैबाट चाहिँ तपाईको सबै बन्दै पनि जान सक्छ है। फर्स्टमा चाहिँ तपाईले यल बनाउनु पर्यो, जुन हामीले के गरेको थियौँ त भन्दाखेरि मोनोकर्सिभमा चाहिँ यसरी बनाएका थियौँ। अब यसलाई चाहिँ एउटा पुल यतापट्टि जोडिदिएको न हो हामीले, अरू केही छैन त्यत्रो फरक त, हामीले यसरी गर्ने हो। तर यसरी भन्दा तपाईलाई एकैचोटि बनाउनु भयो भने चाहिँ अझ सजिलो हुन्छ। एकैचोटि बनाउँदाखेरि चाहिँ तपाईलाई अझै सजिलो हुन्छ, किनभने त्यसो भएको हुनाले त्यो एउटा मोनोकर्सिभ बनायो अनि त्यस पछाडि अर्को थप भन्दा म तपाईँलाई डाइरेक्ट एकैचोटि सिकाइदिनेछु। यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भने मैले तपाईँलाई जुन अघि यसरी सिकाएको थिएँ, यो यसरी बनाउनुपर्छ भनेर जुन सिकाएको थिएँ, यसलाई आधार मानेर तपाईँ यो लाइनबाट 3 नम्बरको लाइनबाट यसरी टपको लाइनलाई छुने अनि यसको ब्याक साइडबाट थोरै बेसको लाइन छुने। यसरी मैले यहाँ चाहिँ यस्तो बनाएर यस्तो बनाएको छैन, यो चाहिँ भाग मैले दिएको छैन, तलको बेस लाइनमा मात्रै छोएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। फेरि पनि हेर्नुहोस्, मैले यसरी टपको लाइनमा छुन्छु अनि फेरि यो लाइनमा बेसको लाइनमा छुन्छु। मैले यहाँ अरू केही गरेको छैन। तपाईँ यसै गरी मेरो हात मजाले हेर्न सक्नुहुन्छ, तपाईँले पनि यसै गरी प्र्याक्टिस गर्ने हो। थोरै ब्याक साइडबाट फेरि बेसको लाइनमा छुने। यति बनाउन त्यत्रो हामीलाई गाह्रो छैन। यति गर्न त्यत्रो समस्या पनि छैन। तपाईँ यति बनाउन सक्नुहुन्छ। जुन चाहिँ हामीले यसलाई के गर्यौँ भने यति मात्रै बनायौँ, यहाँ तल मात्रै लग्यौँ। अघि हामीले यसलाई यता यस्तो गरेको थियौँ, यस्तो गऱ्यौँ भने यल बन्छ। अब अघि हामीले यस्तो थप्दै गएको थियौँ, तर हामीले यसलाई चाहिँ हो यति मात्रै बनायौँ, यति मात्रै बनायौँ, यति मात्रै बनायौँ है। यसलाई तपाईँले त्यसै गरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। यस्तै तपाईँले पनि यस्तै बनाउनुपर्छ, जसले तिनवटा लाइन चाहिँ छोएको हुनुपर्छ। टपको तिनवटा लाइन छोएको छैन भने चाहिँ फेरि त्यो मिस्टेक मानिन्छ। त्यसैले टपको तिनवटा लाइन छोएर चाहिँ यसलाई तपाईँले यसै गरी प्र्याक्टिस गर्नुभयो भने अब यहाँबाट चाहिँ हामी सजिलै लेटर बनाउन सक्छौँ। जस्तै यहाँ हेरौँ साथीहरू, यसलाई चाहिँ मैले यहाँबाट चाहिँ एउटा सानो किक हान्ने, जुन 60 डिग्रीमा यसरी किक हान्ने भने सजिलै म यसलाई यल बनाउन सक्छु। यही यललाई चाहिँ मैले अब यहाँबाट यस्तो गर्दै भने यसलाई सजिलै बी बनाउन सक्छु। यहाँ हेर्नुहोस्, यो गोलोले चाहिँ दुईटा लाइन छोएको छ। त्यही यल बनाएँ, यललाई चाहिँ माथिको लाइनमा छोएर मैले थोरै घुमाइदिएँ भने हामी सजिलै यसबाट चाहिँ के बनाउन सक्छौँ त भन्दाखेरि बी बनाउन सक्छौँ। अब तपाईँ पनि तर एउटा कुरा तपाईँले के याद गर्नुपर्छ भने बीको गोलोले चाहिँ त्यो दुईवटा लाइन चाहिँ छोएको हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ। साथीहरू, अब यसै गरी हामीले अर्को लेटरबाट के बनाउन सक्छौँ त भने यसलाई म यसरी लादिनँ, तर यहाँ चाहिँ एन बनाइदिन्छु। अब एन ए, मैले यदि यस्तो गरेँ भने हामी सजिलै यच बनाउन सक्छौँ है। अब यसैबाट मैले यहाँ चाहिँ यो बिचबाट हामीले आर बनाउँदाखेरि यसको यो दुईटा लाइन, यो 2 नम्बर र 3 नम्बरको लाइन को बिचबाट एउटा चाहिँ यस्तो गरेँ भने हामी सजिलै के बनाउन सक्छौँ है, सजिलै के बनाउन सक्छौँ यसैबाट चाहिँ। अब यसलाई चाहिँ मैले यहाँबाट बेसको रेड लाइनमा छोएर यस्तो गर्ने भने सजिलै हामी यफ बनाउन सक्छौँ है। त्यसैबाट चाहिँ तपाईँले पनि त्यसलाई त्यसै गरी प्र्याक्टिस गर्नुहोला। अब यसलाई यसको एउटा चाहिँ साथीहरू के कुरा सम्झिनुपर्छ भने यो टी चाहिँ तपाईँहरूलाई मैले अगाडि पनि भनेको थिएँ, टीले चाहिँ माथिको रेड लाइन छुनु हुँदैन, त्यसको स्ट्रक्चर नै यस्तै हुनुपर्छ। त्यसैले यसलाई चाहिँ यति मात्रै बनाउनु भयो भने राम्रो हुन्छ है। यो ठ्याक्कै यल जस्तै छ, केही फरक चाहिँ छैन, तर यसले टपको रेड लाइनलाई चाहिँ छोएको छैन। टपको रेड लाइनलाई चाहिँ टीले छुनु हुँदैन भन्छ। खास मैले तपाईँलाई यो मोनोकर्सिभ ह्यान्डराइटिङ सिकाउँदै गर्दा पनि अगाडि भनिसकेको थिएँ, त्यसैले तपाईँहरूले चाहिँ यसलाई यसै गरी बनाउनु होला। अन्तिममा एउटा लेटर साथीहरू मैले डी चाहिँ तपाईँहरूलाई सी ग्रुपबाट पनि सिकाएको थिएँ, तर डी चाहिँ तपाईँ यो यलबाट पनि बनाउन सक्नुहुन्छ। जस्तो यसलाई यहाँबाट यस्तो गर्नुभयो भने यो यल भयो। अब डी चाहिँ यहाँबाट यहाँ जोड दिनुहोस् यसरी र अगाडि एउटा सानो यस्तो थपिदिनु भयो भने हामी सजिलै यहाँबाट डी पनि बनाउन सक्छौँ। यसरी चाहिँ हामीले एलबाट अथवा सिधा स्ट्रेट लाइनबाट भन्दा पनि सकिन्छ। यसलाई एलबाट चाहिँ हामीले यसरी लेटरहरू प्र्याक्टिस गर्न सक्छौँ, जो तपाईँले सजिलै एउटा लेटर बनाएपछि त्योबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ मैले अघि भने जस्तै जो योभन्दा अगाडि यल ग्रुप लेटर बनाउनका लागि के कुरा प्र्याक्टिस गर्नुपर्छ भनेर तपाईँहरूलाई मैले भनेको छु, त्यो कुराको चाहिँ एकदमै तपाईँले प्र्याक्टिस गर्नुपर्छ। त्यो प्र्याक्टिस गर्नु भएन भने चाहिँ फेरि तपाईँले यो लेटर बनाउन सक्नुहुन्न। साथीहरू यसरी हामी एउटा यलबाट धेरैवटा लेटर चाहिँ हामी यसरी बनाउन सक्छौँ। यो तपाईँहरूले पनि यसै गरी प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई सजिलो हुनेछ। तपाईँले टु लाइनमा पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो सबै अप्पर लेटरहरू बनाएका छौँ हामीले। अप्पर लेटर भनेको माथिको टपको 3वटा लाइन छुने, त्यसो भएको हुनाले तपाईँले टु लाइन कपीमा पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसलाई यसै गरी प्र्याक्टिस गर्नुहोला। ओके साथीहरू, यो एल ग्रुप लेटर तपाईँहरूले पनि यसै गरी प्र्याक्टिस गर्नुहोला। तपाईँले यो गराउँदा गराउँदै केही कुरा बुझ्नु भएन, तपाईँलाई गाह्रो लाग्यो अलिक भने हामीलाई कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म त्यहाँबाट पनि तपाईँलाई सहजीकरण गरिदिनेछु, बुझाइदिनेछु। साथीहरू आजको क्लासमा हामी यति नै गर्छौँ। तपाईँले यो भिडियो हेर्दै गर्दा तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, आज भर्खर हेर्दै हुनुहुन्छ भने कृपया हामीलाई सपोर्ट गर्नका लागि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मैले भनिहालेँ, तपाईँलाई केही कुरा गाह्रो लाग्यो, पढाउँदै गर्दा बुझ्नु भएन, केही अलिक समस्या जस्तो लाग्यो भने तपाईँले हामीलाई चाहिँ भन्न सक्नुहुन्छ, कमेन्टमा भन्न सक्नुहुन्छ। त्यहाँबाट मैले तपाईँहरूलाई सहजीकरण गरिदिनेछु। तपाईँहरूलाई आज मैले यल ग्रुप लेटर सिकाएको छु, यो तपाईँहरूले पनि यसै गरी प्र्याक्टिस गर्नुहोला। ह्यान्डराइटिङ भनेको चाहिँ फेरि तपाईँले जति धेरै प्र्याक्टिस गर्नुहुन्छ तपाईँको त्यति बन्ने कुरा हो। तपाईँले रमित हेरेर मात्रै ओहो राम्रो रहेछ ह्यान्डराइटिङ भनेर मात्रै तपाईँको ह्यान्डराइटिङ राम्रो बन्दैन। त्यसो भएको हुनाले सँगसँगै तपाईँ पनि प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँकै लागि फाइदा हुनेछ। साथीहरू अर्को क्लासमा फेरि हामी कुनै ग्रुप लेटर लिएर उपस्थित हुनेछौँ। आजको लागि हामी यति नै गर्छौँ। Okay, thank you so much.